रविलाई खुवाउँ, बालेनलाई खुवाउँ, हुनु पर्यो, खुवाउँ।
भएर के चाहिँ हुन्छ?
भाइले अहिले जाँड चाहिँ कति खाएको छ? गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, च्युजहरूले कब्जा गरे देश।
हो। रवि
दुर्गा प्रसाई सरले
ठिकै छ त, खाँदा भइगयो नि।
खै त
भाइहरूले खुवाउनु पर्यो, खुवाउँ न, रविलाई खुवाउँ, बालेनलाई खुवाउँ, हुनु पर्यो, खुवाउँ, खुवाउँ न, खुवाउँ।
भएर के चाहिँ हुन्छ?
ल ल ल ल, भाइले अहिले एकछिन नि, भाइले अहिले जाँड चाहिँ कति खाएको छ?
आउनु पर्यो।
ल ल,
लाग्ने मान्छे पो आउनुपर्छ है।
18 वर्षदेखि बिर्सिएको राजालाई पूर्व राजा लेख्न लगाइयो। तर मैले बौद्ध किराँत सहितको हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि संविधान संशोधन गर्ने कार्यदल बनाउनलाई नि, आयोग बनाउनलाई मैले कमसेकम प्रधानमन्त्रीलाई साइन गराएँ, क्याबिनेटबाट पास गराएँ। क्या गराएँ नि त। व्यापारीहरूको राजालाई त्यति कमसेकम पनि त्यो एउटा फिल्ड बनाइदिएँ मैले। गर्दै कर्तव्य मैले पुरा गरेँ। म चुनावमा लड्न जाने मान्छे होइन, म त्यसरी चुनावमा लड्न जान्न। र अहिले पनि म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ, नेपाल बचाउने यो अन्तिम समय छ। तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्। तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन। तपाईँहरू यो कुरा बुझ्नुहोस् भन्दै म अहिले बिदा लिन्छु।
पूर्व सरकारले हिजो भन्नुभयो राजीनामा दिएर ललितपुर क्षेत्र नम्बर 3बाट 2बाट चुनाव लड्दै हुनुहुन्छ।
होइन,
ठ्याक्कै राष्ट्रसभाबाट, ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
मैले भने त, मैले त्यो यो पत्रकार सम्मेलन अस्ति गरेको बेलामा भोलि बालेनले राजीनामा दिन्छन् 4 गते भनेको थियो, दिए होइन।
हो हो हो।
अनि हाम्रो उसले के अरे जगदीश खरेलले दिए, महावीर पुनले दिए।
जगदीश खरेलले हो
गोविन्द केसीको जगमा आएको चिजहरू छ नि सबै, बारबारा फाउन्डेसन, एनइडी सबै होइन, एउटै एकै ठाउँमा आयो होइन।
हो हो।
अब बुझ्नुहोस्, गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, च्युजहरूले कब्जा गरे देश,
हो। रवि हो।
च्युजहरूले कब्जा गरे। होइन, गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो। यो कुरा बुझ्नुहोस्। उनीहरू कहीँ मिलाउने मान्छे अर्कै छ।
तपाईँको आन्दोलन कहिले सुरु हुन्छ?
ल, म पत्रकार सम्मेलन गरेर भन्छु आन्दोलनको विषयमा। ल
काम गर्न दिन्न त।
यति नै हो, भेटघाट भइहाल्यो, भरे फेरि भेटौँ है।
ल, देख्नुभयो नि तपाईँले भने मान्छे कस्ता, कोही भोट माग्न गए, देख्नुभयो तपाईँ?
देखिसक्यो होइन, यिनीहरूलाई अझै पुगेको रहेनछ क्या।
रहन्छ हो, यतातिर राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्छन्, अनि उता भोट माग्न जान्छन् थाले होइन।
हालिसक्यो भोट, धोका हो।
अनि मैले तपाईँले भन्नुहुन्थ्यो नि एकजना हाम्रो फिल्मको हिरो महान मान्छे भन्नुहुन्थ्यो नि, उहाँ जानुहुन्छ बालेन र रवि मिल्नुपर्छ भन्नुहुन्छ, अनि यता राजा खोज्नुहुन्छ हो।
हो रमेश,
अनि यस्ता डुएल रोल गरेका मान्छेसँग हिँडेर, गलत मान्छेसँग हिँडेर यात्रा तय गर्न खोज्यो भने नि दाइ, गीतामा के भनेको छ, तिमी साँच्चै अघि बढ्छौ भने बरु झुटाहरूको साथ लिनुभन्दा एक्लै अघि बढ भनेर म एक्लै हिँडेको।
ठिक छ।
र दुर्गा प्रसाई यो देशको लागि एक्लै काफी छ।
एक्लै काफी छ।
होइन, विदेशीको हातमा देश गयो, होइन, विदेशीको हातमा देश गयो भनेर कराउँदा कोही ननिस्किने।
के गर्ने अब?
निस्क्या के निस्किन्छ?
सबभन्दा ठुलो पापी भनेर भने नेपाली जनता, नेपाली जनता।
सबैभन्दा पापी भनेको नेपाली जनता हो, सबैभन्दा गु खाने भनेको नेपाली जनता हो।
अब त्यो नेपाली जनताले यही कुखानेहरूलाई भोट दिएर त्यो भ्रष्टाचार गर्ने ठाउँमा पुर्याउँछ।
होइन, यो यिनीहरूलाई केपी ओलीले शेरबहादुरले गरेको ठिक रहेछ क्या। नेपाली जनतालाई केपी र शेरबहादुर देउपाले गरेको ठिक हो भन्ने कुरो चाहिँ म हिजोदेखि कुरो भयो क्या, अझै पुगेको रहन्छ नेपाली जनता।
हो दाइ हो।
यिनीहरूका छोराछोरी विदेश जानुपर्ने, यिनीहरू विदेशमा बेचिनु पर्ने। तपाईँहरू जानुहोस् भोट हाल्नलाई, भोट हाल्नुहोस्। अहिले अमेरिका ल्याएर भित्र्याउनुहोस्, अमेरिका सेना हो कि होइन, भित्र्याउनुहोस्, देश टुक्र्याउनुहोस् होइन,
त्यसपछि को सुरक्षित हुन्छ हेरौँ।
दुर्गाजी, हिजो जसरी पोखराको मध्य सडकबाटै तपाईँ पक्राउ पर्नुभयो, अहिले एकाएक छुट्दै हुनुहुन्छ, खास के का लागि रहेछ, के भयो, कुरा के भयो?
को सुरक्षित हुन्छ? होइन, मलाई किन पक्र्यो त्यो पनि थाहा छैन होइन, किन छोड्यो त्यो पनि मलाई थाहा छैन।
खिचिरहेको छ मुझे क्यामेरा
भित्र कुरा चाहिँ के भयो?
मलाई केही पनि गरेन, हिजो ल्यायो त्यहाँ राख्यो, अहिले यहाँ बोलायो, साइन गरायो, छोडायो,
सिग्नेचरकै लागि तपाईँलाई पक्राउ गरियो रहेछ त त्यसो भए?
अरू केही पनि छैन। अब सरकार के भन्छ भने चुनावको कुरा गर्छ, अनि त भाग लिने होइन चुनावमा भन्छ। अनि मलाई भाग लिने बेलामा चुनावमा जान्थेँ जाँदिनँ थिएँ के थियो होइन, नोमिनेसनको बेलामा अरूलाई पठायो हामीलाई रोक्यो भनेपछि सरकार के चाहन्छ भने चुनाव नहोस् भन्ने चाहन्छ। सरकारले के चाहन्छ भने यो चुनाव नहोस् भन्ने चाहन्छ, कुरा त्यति हो।
तर सरकारका एकाएक मन्त्रीहरू त
तर म एउटा कुरा भन्छु, नेपाली जनता आज हिजोदेखि मलाई एउटा कुरो फिल भएको, नेपाली जनता गुखाने भन्थे नि गणेशमानले, जब गणेशमानले प्रजातन्त्र ल्याइसकेपछि गणेशमानलाई नै चुनावमा भोट दिएनन् नि, हराए नि।
यहाँ सरकारी वकिल सरकारी
अनि नेपाली जनता गुखाने जनता भन्थे, वास्तवमा नेपाली जनता गु खाने रहेछ नि, यिनीहरूलाई गु पुगेको रहन्छ है।
आउनु
अझै कुदुन्, अझै कुदुन् यिनीहरूको एकछिन, यिनीहरूको आधारै आधार नि।
कुन के आधारमा यो भन्नुभयो दुर्गाजी?
तपाईँहरू जस्ता मान्छेले अब गएर भोट हाल्नुहोस्, देश टुक्र्याउनुहोस्, देश सक्नुहोस्। मैले त बुझिसकेको छु, कुरो बुझ्नु भएन? के बुझ्नुहोस् भने नि, चुनाव हुनुपर्छ हुनु हुँदैन भन्नेमा थिएँ कि अब चुनाव होस् कि नहोस् मलाई मतलबको कुरो होइन, यो देश सकिनुपर्छ। नेपालीहरूले नि विदेशको गएर हरेक नेपालीले गुलामी गर्नुपर्छ।
महेश बस्नेतले दुर्गा प्रसाई अराजक गर्छन्, उहाँलाई जेलमा हाल्नै पर्छ भन्ने त आज
दुःख पाउनै पर्छ।
के अरे
सुन्नुभयो। महेश बस्नेतले चाहिँ अराजक गर्नेलाई भित्र हाल्नै पर्छ भन्ने कुरा आयो अहिले भर्खरैको
को महेश बस्नेतको कुरा ल्याउनुहुन्छ? मलाई महेश बस्नेतले अहिले अराजक भनेको छैन।
न्युजमा आइसक्यो त्यो।
के महेश बस्नेतले भनेको? महेश बस्नेत त अराजक हो कि म अराजक हो भोलिपर्सि?
हजुर, भक्तपुर टिभीमा थियो, उहाँले भनिसकेको छ। भक्तपुर टिभीबाट आयो यो खबर, आजको कुरा, एक घन्टा
कहिलेको कुरो? अब महेश बस्नेत अराजक हो कि अब बलात्कारीको के कुरा गर्नुहुन्छ? शोभा पाठक लगेर भिडाइदिनु न। अब साँच्चै भनेको हो भने ऊ शोभा पाठक छ त
52 करोडको केस के भयो त अब?
52 करोडको केस त अब
निर्वाचन आयोगले निर्देशनले तपाईँलाई थुन्या भनिन्छ,
होइन होइन, त्यो त हो त।
कसरी के भयो त अब त्यो?
खै यहाँ कागजै छ त मसँग।
अनि भित्र त्यो
हो
यो कागजै छ त मसँग। के
ल कागज हेर्नु है, दुर्गा प्रसाईज्यूले यहाँ कागजै देखाइदिनु भयो प्रमाणको रूपमा। ल उहाँले कहिले
यो
त्यत्रो मिडियाको
पनि झुटो चाहिँ बोल्नु हुन्न,
म अहिले यो कहाँबाट आयो म देखाउँदिनँ
अघि दुर्गा प्रसाईले सबै सही
जहिले पनि बिना
होइन।
देखाएपछि पनि किन पक्राउ पर्छ?
प्रमाण बोल्ने मान्छे होइन दुर्गा प्रसाई।
ए
ल हेर्नुहोस्,
यो के हो?
ल हेर्नुहोस्, उहाँले प्रष्ट देखाइ।
यो के हो भन्नेदेखि यहाँ
हजुर भनिदिनुहोस् त।
यहाँ के भनेर आएको छ? मलाई आएको देउपा समूहसँग केन्द्रीय समितिको बहुमत होइन, दलको आधिकारिक संविधान निर्वाचन आयोगमा मान्यता छ भने यो पैसाको भिडियो होइन होइन होइन, डिप स्टेटको पैसा होइन, निर्वाचन आयोगलाई होइन के गरेको, खुलाएको पैसा, खिलाएको पैसा सेटिङमा
हजुर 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 सर, हजुर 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 हजुर
अलिक क्यामेरा पछाडि मोबाइल
होइन।
हजुर
यो यो
देखिएन, मोबाइल पछाडि
फोनहरू यता ल्याउँदा
यो के हो त? अब यो तान्नु भयो होइन प्रमाण।
प्रमाणै भयो
भित्र यो विषयमा कुरा उठ्यो कि उठेन दाइ?
होइन होइन, एकछिन एकछिन, यहाँभन्दा प्रमाण के चाहियो?
एकदम एकदम, यो त एकदम सलिड प्रमाण हो।
प्रमाण देखाएर पनि प्रहरीले किन समात्छ तपाईँलाई?
होइन होइन, अब के गर्छ अरे निर्वाचन आयोगले? के गर्छ? मलाई मार्छ अरे, झुन्याउँछ अरे, एकछिन एकछिन, झुन्याउँछ अरे।
त्यही त, त्यो यस्तो प्रमाण हुँदाहुँदै तपाईँलाई त्यसरी निर्देशन दिनु हुँदैन थियो नि त।
कुरा भन्नु न, कहाँबाट आयो स्रोत म भन्दिनँ, मलाई मार्दा पनि किन भन्नु न, म कहाँबाट आयो स्रोत म भन्दिनँ, तर मलाई पठाएको रहेछ नि त।
हजुर, त्यो त भन्ने कुरै भएन। एकदम एकदम, त्यो त प्रमाणै देखाइदिनु,
जसले पैसा बोकेर गयो, कहाँ कहाँ गयो, कसले खायो मलाई थाहा छैन।
त्यो त मतलबको विषय नै भएन।
आखिर हो रहेछ भन्ने कुरो त यो कुराले प्रमाणित हुन्छ नि त।
घोटाला चाहिँ भएको हो भन्ने
हो, मलाई एउटा काम गर्नु पर्थ्यो, यो स्रोत कहाँबाट आयो, तँलाई कसले दियो भनेर पो बुझ्नु पर्थ्यो त।
हो,
मलाई ल्याएर थुन्ने हो, खाएको हो कि होइन, लगेको हो कि होइन, यो पैसा कहाँ गयो भनेर चाहिँ नि तपाईँलाई कसले दियो पर्साईजी भनेर सोध्नुपर्ने ठाउँमा ल्याएर मलाई थुनेर अनि हिजो बाटोबाट कार्यक्रम गरेर चाहिँ नि म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाएर हिँडेको मान्छे,
सोध्नु पर्ने। हजुर
एक्कासी उठाएर ल्याउने
अनि एक्कासी उठाएर लिएर आउने पुलिसको तलब बढोस् भनेर साइन गराउने प्रधानमन्त्रीलाई,
हजुर
त्यही पुलिसले समाउँछ।
गरिबको ऊ कालो सूचीबाट फुकुवाओस् भन्ने व्यापारीको, हो यो देश हिन्दू राष्ट्र होस् भन्ने, देशमा धर्म रहोस् भन्ने, सबै कुरा रहोस् भन्ने मान्छे, राष्ट्र रहोस् भन्ने मान्छे मलाई थुन्दाखेरि तपाईँहरू चुप लागेर बस्ने, अनि नेपाली जनता गु खाने होइनन्।
हजुर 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 हो।
सरकारसितको सम्झौता के हुन्छ त सर? अब
सरकारसँगको सम्झौता केही पनि हुँदैन। के हुन्छ? सम्झौता भयो सकियो।
अब शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको शुभचिन्तकहरूलाई,
कसलाई? शुभचिन्तकहरूलाई त मैले भनिहालेँ नि, नेपाली यो देशको सबैभन्दा पापी, सबैभन्दा भ्रष्टाचारी नै नेपाली जनता हो।